नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँका विभिन्न पालिकामा गरी थप 9 जनामा कोरोना संक्रमण पुष्टि। तनहुँको बन्दीपुर गाउँपालिका 1 छापबाट कौडा खेल्दै गरेका 14 जना नगद सहित पक्राउ। कोरोनालाई खेलाँची नसम्झी सतर्क सुरक्षित रहन भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर श्रेष्ठको आग्रह। र सरकारले यसै आर्थिक वर्षदेखि आँबुखैरेनी पोखरा सडक विस्तार सुरु गर्ने, साँघुरो सडकलाई 4 लेनमा निर्माण गर्ने काम सुरु हुने। अब समाचार विस्तारमा। तनहुँका थप 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार तनहुँको शुक्ला गण्डकी नगरपालिका 5 की 27 वर्षीय महिला, शुक्ला गण्डकी 5 का 36 वर्षीय पुरुष, शुक्ला गण्डकी 7 का 45 र 47 वर्षका पुरुषमा कोरोना संक्रमण देखिएको हो। त्यस्तै देवघाट गाउँपालिका 1 का 17 वर्षका पुरुष, भानु नगरपालिका 9 का 62 वर्षका पुरुषमा पनि संक्रमण पुष्टि भएको हो। ब्यास नगरपालिका वडा नम्बर 2 का 43 वर्षका पुरुष, ब्यास 11 का 65 वर्षका पुरुष र ठेगाना नखुलेका 77 वर्षका पुरुषमा समेत कोभिड संक्रमण देखिएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँले छापबाट नगद सहित कौडा खेल्ने 14 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भीमसेन भन्ने रोलबहादुर सुनार, भक्तबहादुर थापा मगर, प्रजुन बस्नेत, भरत कामी, हिक्मत सेराला, लक्ष्मण कपाली, राजकुमार कपाली, राजु पौडेल, सन्तबहादुर थापा, सुरज सुनार, विकास विक, रवि कपाली, महेश कपाली र मनिष थापा रहेका छन्। उनीहरूको साथबाट नेपाली नगद 55,605 रुपैयाँ, कौडा 16 थान, चकटी 1, गुन्द्री 1 बरामद भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज तिमल्सिनाले जानकारी दिनुभयो। गत मंसिर 2 गते मंगलबार राति जिल्लाको बन्दीपुर गाउँपालिका वडा नम्बर 1 छाप स्थित रबिन पौडेलको खाली घरमा कौडा खेलिरहेको अवस्थामा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय भानुमुकाम डुम्रेबाट प्रहरी निरीक्षक प्रकाश भूषालको कमान्डमा 9 जनाको टोली खटी गई कौडा नगद तथा कौडा खेल्दा प्रयोग गरेका सामानहरू बरामद गरेको डीएसपी तिमल्सिनाले जानकारी दिनुभयो। तनहुँको आँबुखैरेनी गाउँपालिकाको कार्यपालिका बैठक छिम्केश्वरीमा बस्ने भएको छ। गाउँपालिकाले दिएको जानकारी अनुसार गाउँपालिकाको कार्यपालिका बैठक पहिलो पटक जिल्लाकै सबैभन्दा अग्लो स्थान एवं पर्यटकीय स्थल छिम्केश्वरी माई मन्दिर परिसरमा बस्न लागेको गाउँपालिकाका अध्यक्ष गिरबहादुर थापाले जानकारी दिनुभयो। मंसिर 5 गतेको कार्यपालिका बैठक छिम्केश्वरीमा बस्न लागि हो, अध्यक्ष थापाले भन्नुभयो। प्रचुर पर्यटकीय सम्भावना बोकेको तनहुँकै सर्वाधिक अग्लो स्थानमा रहेको छिम्केश्वरीको पर्यटकीय प्रवर्धन गर्ने उद्देश्यले कार्यपालिका बैठक बस्न लागि गाउँपालिकाका अध्यक्ष गिरबहादुर थापाले बताउनुभयो। छिम्केश्वरी माई चर्चित धार्मिक स्थलका साथै जिल्लाकै सबैभन्दा अग्लो डाँडा छिम्का लेक रहेर पनि ओझेलमा रहेकाले यसको प्रवर्धनमा सघाउ पुगोस् भन्ने हेतुले उक्त स्थानमा बैठक बस्न लागि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद पोखरेलले जानकारी दिनुभयो। कोरोना भाइरसलाई सामान्य नसम्झन भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँका प्रमुख डाक्टर बालकुमार श्रेष्ठले आग्रह गर्नुभएको छ। कोरोना भाइरसलाई सामान्य रूपमा लिँदा यसले निकै समस्यामा पार्ने डाक्टरको अनुभव छ। लक्षणसहितको कोरोना संक्रमण देखिएर 40 दिनमा कोरोनालाई जित्नुभएका डाक्टर श्रेष्ठले यसलाई सामान्य रूपमा लिन नहुने बताउनुहुन्छ।
आफू खासै बिरामी नहुने गरेको भए पनि निरोगी मान्छेलाई पनि कोरोनाको संक्रमण भयो भने कठिन हुने उहाँको भनाइ छ। कोरोना संक्रमित भएपछि श्वास प्रश्वासमा समस्या भएको डाक्टर श्रेष्ठको अनुभव छ। 7 दिनसम्म श्वास फेर्न गाह्रो भएकाले भेन्टिलेटरमा बस्नु परेको र 2 सातासम्म खाना समेत नरुचेको उहाँको भनाइ छ। रुगाखोकी जस्तै सामान्य हो, कोरोना भाइरसको संक्रमण केही होइन भन्नेहरू धेरै छन्। आइसियुमा पुगेपछि बल्ल थाहा हुन्छ कोरोना के रहेछ भनेर डाक्टर श्रेष्ठले भन्नुभयो। सचेत रहेर कोरोना लाग्न नदिनु नै उत्तम हुने उहाँको भनाइ छ। कोरोना संक्रमणपछि समाजले हेर्ने दृष्टिकोणमा फरक आएको डाक्टर श्रेष्ठले बताउनुभयो। निको भएर आएपछि परिवार हिँडेको बाटोमा नहिँड्ने, बोलाउँछ भनेर परपर भाग्ने जस्तो व्यवहार भयो, जनचेतनाको कमी भएको छ, डाक्टर श्रेष्ठले भन्नुभयो। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। सरकारले यसै आर्थिक वर्षदेखि आँबुखैरेनी पोखरा सडक विस्तार सुरु गर्ने भएको छ। साँघुरो सडकलाई 4 लेनमा निर्माण गर्ने काम चालु आर्थिक वर्षबाट सुरु गर्न लागि सडक विभाग आयोजना निर्देशनालय एडिबीले जानकारी दिएको छ। एडिबीको उपायोजना निर्देशक राकेश महर्जनका अनुसार 80 किलोमिटर लामो आँबुखैरेनी पोखरा सडक खण्डलाई 40-40 किलोमिटरको दुई प्याकेज बनाइएको छ। ठेक्काका लागि गत वर्षको कार्तिक 21 गते बोलपत्र आह्वान गरिएको थियो। पोखराबाट पूर्व खण्डमा 18 र आँबुखैरेनीबाट पश्चिममा 17वटा कम्पनीले प्रस्ताव पेश गरेको आयोजनाले जानकारी दिएको छ। ती कम्पनीको प्रस्ताव मूल्याङ्कनको क्रममा रहेको छ। यो सडक एसियाली बैंकको सहुलियतपूर्ण ऋणमा निर्माण गर्न लागि हो। ऋण सहयोग भएकाले आयोजनाले लिने हरेक निर्णयका लागि एडिबीको स्वीकृति आवश्यकता पर्दछ। आयोजनाको मूल्याङ्कन समितिले प्रारम्भिक रूपमा सूचीकृत गरेको कम्पनी सम्बन्धित जानकारी एडिबीलाई पठाइनेछ। एडिबीबाट नो अब्जेक्सन लेटर प्राप्त भएसँगै ती कम्पनीको आर्थिक प्रस्ताव खोलिनेछ। सबै प्रक्रिया पूरा गर्न करिब 3 महिना समय लाग्ने उपआयोजना निर्देशक महर्जनले बताउनुभयो। महर्जनका अनुसार सम्भवतः फागुन चैत भित्रमा ठेक्का सम्झौता गरी निर्माण सुरु हुनेछ। सरकारले मुगलिनदेखि पोखरासम्म साँघुरो सडकलाई 4 लेनमा विस्तार गर्ने योजना अनुसार आँबुखैरेनी पोखराको ठेक्का निकालेको हो। मोगलिनदेखि आँबुखैरेनी खण्डको डिपिआर निर्माणको क्रममा छ। कोरियाली परामर्शदाता केइसिसीले डिपिआर तयार गरिसकेको छ। वातावरणीय प्रभाव मूल्याङ्कनको क्रममै छ। आँबुखैरेनी पोखरा खण्डको डिपिआर पनि केइसिसीले नै तयार पारेको थियो। तर मुगलिन आँबुखैरेनी खण्डमा 67 मेगावट क्षमताको मर्स्याङ्दी जलविद्युत गृह छ। हालको रेखाङ्कन अनुसार सडक विस्तार गर्दा जलविद्युत गृहमा क्षति पुग्ने अवस्था थियो। जलविद्युत गृहलाई हानि नगरी सडक विस्तार गर्न आयोजनाले मर्स्याङ्दी नदीको अर्को किनारबाट सडक निर्माण गर्ने गरी प्रारम्भिक डिजाइन तयार पारेको छ। मन्त्री परिषदले 2075 चैतमा रेखाङ्कन परिवर्तन गर्न स्वीकृति प्रदान गरिसकेको छ। स्वीकृति नयाँ रेखाङ्कन अनुसार मुगलिन आँबुखैरेनी खण्डमा पर्ने मर्स्याङ्दी नदीको दायाँ र बायाँ दुई दुई लेनको सडक निर्माण हुनेछ। यसका लागि वातावरणीय प्रभाव मूल्याङ्कनले मान्यता प्राप्त गर्नुपर्ने हुन्छ। आँबुखैरेनी पोखरा सडक खण्ड निर्माण गर्न करिब 25 अर्ब रुपियाँ लाग्ने प्रारम्भिक अनुमान छ। एडिबीले एसियाली र राजमार्ग मापदण्ड अन्तर्गत सडक निर्माण गर्न 21 अर्ब 45 करोड रुपियाँ सहुलियत ऋण उपलब्ध गराउन सरकारसँग सम्झौता गरिसकेको छ। बाँकी अपुग रकम नेपाल सरकारले बेहोर्नेछ। रकम घर टहरा जग्गाको मुआब्जा वितरणमा खर्च गरिनेछ। आँबुखैरेनी पोखरा सडक खण्डलाई भूगोल र जनघनत्वको आधारमा सडक चौडा बनाइनेछ। घना बस्ती भएको ठानमा सडकको चौडा 41 मिटरको हुनेछ। विस्तारित सडक दुवैतर्फ 7-7 मिटरको हुनेछ। एउटा लेन 3.5 मिटर लामो हुनेछ। मानव सभ्यता बोधक प्रकृति कृतज्ञता र आराध्य देव सूर्यको उपासना गरी मनाइने छठ पर्वको मुख्य विधि बुधबारदेखि सुरु भएको छ। मुख्य विधि अन्तर्गत पहिलो दिन चतुर्थीको विधिमा अरबा अरबाइन गरिन्छ, जसलाई नहाय खाय पनि भन्ने गरिएको छ। दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उधाउँदो सूर्यलाई अर्घ दिइन्छ। सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको संसारमा यही एक यस्तो पर्व हो जसमा अस्ताउँदो र उधाउँदो सूर्यलाई पूजा गरिन्छ। मानव सभ्यताको विकास नदी किनार हुँदै भएको पञ्चतत्त्व मध्ये सूर्य र जल अपरिहार्य तत्त्व रहेकाले यी दुई तत्त्वप्रति श्रद्धा भाव व्यक्त गरी जीवन, जगत, प्रकृति, वनस्पति, ग्रह, नक्षत्र, सत्वस्वर, समय, काल सबैका कारक रहेका सूर्यको आराधनाले आपसी सद्भाव, एकता र सहिष्णुताको सन्देश यस पर्वमा सन्निहित छ। छठको पहिलो दिन चतुर्थी व्रतीले भोजनमा माछा मासु, लसुन, प्याज, कोदो, मसुर वस्तु परित्याग गरी यसै दिनदेखि व्रत बस्न थाल्दछन्। पर्वको दोस्रो दिन पञ्चमी खरना गरिन्छ, जसलाई पापको क्षय पनि भनिन्छ। गाईको गोबरले लिपपोत गरी अरवा चामलको पिठोबाट तयार पारिएको झोलले भूमि सुशोभित गरी व्रतालु यो दिन दिनभर निर्जला व्रत बस्छन् र राति चन्द्रोदयपछि चन्द्रमालाई पायस खीर अर्पण गर्छन्। तेस्रो दिन षष्ठी गहुँ र चामल ओखर जाँतो वा ढिकीमा कुटान पिसान गरी सोबाट विभिन्न गुलियो खाद्य सामग्री बनाइन्छ। सोही दिन अन्न बाहेक फलफुल, ठकुवा, भुसवा, खजुरी, पेरुकिया तथा मुला, गाजर, बेसारको गाँठो, ज्यामिर, नरिवल, सुन्तला, केरा, नाङ्लो, कोनिया, सरवा, ढाकन, माटोको हात्ती ठुलो ढक्कीमा राखी परिवारका सम्पूर्ण सदस्य विभिन्न भक्ति एवं लोकगीत गाउँदै निर्धारित जलाशयमा पुग्ने गर्दछन्। परिकारहरू जलाशयको किनारमा राख्नु अघि त्यस ठाउँ र पूजा सामग्रीलाई व्रतीले 5 पटक साष्टाङ्ग दण्डवत गर्दछन्। त्यस ठाउँलाई पवित्र पार्न परिवारका सदस्यले पहिले नै तान्त्रिक पद्धति अनुसार अरिपन चित्र कोरेका हुन्छन्। त्यसपछि व्रतीले सन्ध्याकालीन अर्घका लागि पानीमा पसेर सूर्य अस्ताउन्जेलसम्म आराधना गर्दछन्। यस क्रममा व्रतीले दुवै हत्केलामा पिठार र सिन्दुर लगाएर अक्षता फूल हालेर अन्य अर्घ सामग्री पालै पालो गरी अस्तचलागामी सूर्यलाई अर्पण गरेर डिलमा आउने गर्दछन्। आरोग्य लाभ मुख्य उद्देश्य भएको छठ पर्व उत्सवको रूपमा मात्र नभई कठिन व्रत र उपासना गरिने तपस्याको रूपमा देखिन्छ। चोखोपना, संयम र पूर्ण ब्रह्मचर्यका साथ छठी माताको भक्तिपूर्ण आराधना गर्दा मात्र छठ पूजाको फल प्राप्ति हुने जनविश्वास रहेको पाइन्छ। छठ पर्वको पूजन एवं तयारीका क्रममा छठ सामग्रीलाई जुठो गर्न नहुने र कुनै प्रकारको व्यवधान जानी वा नजानी गरिएमा अनिष्ट हुने निश्चित मानिएको छ। छठ पर्व विशुद्धिका रूपमा प्रतीक र पुरुषको पूजा हो। सन्तान प्राप्तिका लागि दैवी कृपाको अपेक्षा यस व्रतले गरेको छ। झट्ट हेर्दा यो सूर्यको पूजा झैँ देखिए पनि पुराण अनुसार यो मूल प्रकृतिको छैटौँ अंशबाट उत्पन्न भएकी भगवती देवीको पूजा छ। देवी भागवतमा सृष्टि देवीले पुत्रहीनलाई पुत्र प्रदान, पत्नीहीनलाई पत्नी प्रदान, धनहीनलाई धन र कर्मवानलाई उत्तम फल प्रदान गर्ने उल्लेख गरिएको छ। यसै कारण यो पर्व साझा समानताको पर्वका रूपमा लोककरण भएको पाइन्छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँका विभिन्न पालिकामा गरी थप 9 जनामा कोरोना संक्रमण पुष्टि। तनहुँको बन्दीपुर गाउँपालिका 1 छापबाट कौडा खेल्दै गरेका 14 जना नगदसहित पक्राउ। कोरोनालाई खेलाँची नसम्झी सतर्क सुरक्षित रहन भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर श्रेष्ठको आग्रह। र सरकारले यसै आर्थिक वर्षदेखि आँबुखैरेनी पोखरा सडक विस्तार सुरु गर्ने, साँघुरो सडकलाई 4 लेनमा निर्माण गर्ने काम सुरु हुने। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।